ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 वैशाख 20 गते मंगलबार, तदनुसार 3/5/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी बाबा समान मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन, कहिले क्रोध गर्नु हुँदैन। बाबा भन्नुहुन्छ, जसरी बाबा अति प्यारो हुनुहुन्छ, रहमदिल हुनुहुन्छ, त्यसरी नै बाबा भन्दै हुनुहुन्छ सबैले बाबा समान मिठो प्यारो बन्नु छ, कसैलाई पनि दुःख दिनु छैन, क्रोध गर्नु छैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कर्मको गहन गतिलाई जानेपछि तिमी बच्चाहरूले कुन चाहिँ पाप कर्म गर्न सक्दैनौ? बाबा प्रश्न सोध्नुहुन्छ, कर्मको गहन गतिलाई जानेपछि तिमी बच्चाहरूले कुन चाहिँ पाप कर्म गर्न सक्दैनौ? उत्तरमा बाबा भन्नुहुन्छ, आजको दिनसम्म दानलाई पुण्य कर्म सम्झन्थ्यौ, तर अब सम्झन्छौ दान गर्दा पनि कैयौँ पटक पाप हुन्छ। किनकि यदि कुनै यस्तोलाई पैसा दियौ जसबाट उसले पाप गर्यो भने त्यसको असर तिम्रो अवस्थामा पनि अवश्य पर्छ। त्यसैले दान पनि बुझेर गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हिजो त हामी दान गर्थ्यौँ र सम्झन्थ्यौँ कि पुण्य मिल्छ, र बाबा भन्नुहुन्छ आज त तिमी बच्चाहरूलाई यो समझ ज्ञान मिलेको छ, दान गर्दाखेरि पनि पात्र हेरेर नै दान दिनुपर्छ। यदि हामीले दिएको दानले या त पैसाले उसले गलत कार्य गर्छ भने बाबा भन्दै हुनुहुन्छ कैयौँ पटक पाप कर्म हुन जान्छ र त्यसको असर हामी हरेकको अवस्थामा नै पर्छ। त्यसैले दान गर्दाखेरि पनि हामीले पात्र हेरेर बुझेर नै दान गर्नुपर्छ, ताकि त्यसले आफ्नो अवस्थालाई असर पार्न नसकोस्। आजको गीत छ इस पाप की दुनिया से। ओम शान्ति। अहिले तिमी बच्चाहरू सामुन्ने बसेका छौ। बाबा भन्नुहुन्छ, हे जीव आत्माहरू सुनिरहेका छौ, आत्माहरूसँग कुरा गर्नुहुन्छ, आत्माहरूलाई थाहा छ हाम्रो बेहदका बाबाले हामीलाई लिएर जानुहुन्छ जहाँ दुःखको नाम हुँदैन। गीतमा पनि भन्छन्, यस पापको दुनियाँबाट पावन दुनियाँमा लैजानुहोस्। पतित दुनियाँ केलाई भनिन्छ यो दुनियाँलाई थाहा छैन। हेर, आजकल मनुष्यहरूमा काम क्रोध कति तृष्णा छ। क्रोधको वशीभूत भएर भन्छन्, मैले यसको देशलाई नाश गरिदिन्छु। बाबा भन्नुहुन्छ, आज हरेक कुरा अति मात्रामा गएको छ र काम क्रोध लोभ मोह अहङ्कार पनि धेरै बढेको छ, सबै वशीभूत बनेका छन्। भन्दछन् पनि, हे भगवान, हामीलाई घोर अन्धकारदेखि सम्पूर्ण उज्यालोमा लैजानुहोस्, किनकि यो पुरानो दुनियाँ हो। कलियुगलाई पुरानो युग, सतयुगलाई नयाँ युग भनिन्छ। बाबाले सिवाय नयाँ युग कसैले बनाउन सक्दैन। हाम्रो मिठो बाबाले हामीलाई अब दुःखधामबाट सुखधाममा लैजानुहुन्छ। बाबा हजुर सिवाय हामीलाई कसैले पनि स्वर्गमा लिएर जान सक्दैन। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि कसैको बुद्धिमा बस्दैन। यस समयमा बाबाको श्रेष्ठ मत मिल्छ। श्रेष्ठ मतद्वारा हामी श्रेष्ठ बन्छौँ। यहाँ श्रेष्ठ बन्छौँ, त्यसपछि श्रेष्ठ दुनियाँमा उच्च पद पाउँछौँ। आज बाबाले यति उच्च मत हामीलाई दिँदै हुनुहुन्छ, श्रीमत बाबाबाट मिलिरहेको छ, जुन श्रीमतले आज हामी श्रेष्ठ बन्छौँ र भविष्यमा उच्च पदको अधिकारी हामी बन्छौँ। यो त हो भ्रष्टाचारी रावणको दुनियाँ।
आफ्नो मतमा चल्नेलाई मनमत भनिन्छ। बाबा भन्नुहुन्छ श्रीमतमा चल, तिमीलाई फेरि घरिघरि आसुरी मतले नर्कमा धकेल्छ। क्रोध गर्नु आसुरी मत हो। बाबा भन्नुहुन्छ एक आपसमा क्रोध नगर, प्रेमले चल। बाबा भन्नुहुन्छ एक आपसमा क्रोध गर्नु छैन, आपसमा प्रेमले चल्नको लागि बाबा हामीलाई श्रीमत दिँदै हुनुहुन्छ। हर एकले आफ्नो लागि आफैले राय लिनु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पाप किन गर्छौ, पुण्य कर्म गर। आफ्नो खर्च घटाइदेऊ। तीर्थमा थाक्न धक्का खानु, सन्यासीहरूको पासमा धक्का खानु, यी सबै कर्मकाण्डमा कति खर्च गर्छन्, त्यो सबै छुटाइदिन्छु। विवाहमा मनुष्यले कति उत्सव गर्छन्, ऋण लिएर पनि विवाह गराउँछन्। एक त ऋण लिन्छन्, दोस्रो कुरा पतित पनि बन्छन्। यदि पतित बन्न चाहन्छन् भने गएर बनुन्। जो श्रीमतमा चलेर पवित्र बन्छन् उनलाई किन रोक्नुपर्छ? मित्र सम्बन्धी आदि झगडा गर्छन् भने सहन गर्नु नै पर्छ। मीराले पनि सबै थोक सहन गरिन् नि। बेहदका बाबा आउनुभएको छ, राजयोग सिकाएर भगवान भगवती पद प्राप्त गराउनुहुन्छ। लक्ष्मीलाई भगवती, नारायणलाई भगवान भनिन्छ। कलियुग अन्त्यमा त सबै पतित छन्, फेरि उनलाई कसले चेन्ज गर्यो? अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले कसरी आएर स्वर्ग अथवा रामराज्यको स्थापना गर्नुहुन्छ। हामी सूर्यवंशी अथवा चन्द्रवंशी पद पाउनको लागि यहाँ आएका छौँ। जो सूर्यवंशी सपूत बच्चाहरू छन् उनले त राम्रोसँग पढाइ पढ्छन्। जो सूर्यवंशी बन्नेवाला आत्माहरू छ भने बाबा भन्नुहुन्छ उहाँले राम्रोसँग पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ। बाबाले सबैलाई सम्झाउनुहुन्छ, पुरुषार्थ गरेर तिमीले मम्मा बाबालाई अनुसरण गर। बाबा सम्झाउनुहुन्छ कि बच्चाहरूले पुरुषार्थ गरेर मेहनत गर्नुपर्नेछ कि मम्मा बाबालाई फलो गर्नु छ। यस्तो पुरुषार्थ गर जसबाट यिनको वारिस बनेर देखाऊ। मम्मा बाबा भन्छौ भने भविष्यमा तख्तनसीन भएर देखाऊ। यदि हामीले मम्मा बाबा भनेर गायन गरिरहन्छौँ, महिमा गरिरहन्छौँ भने बाबा भन्नुहुन्छ उहाँहरू जस्तै बनेर देखाऊ, पुरुषार्थ गर र भविष्य तख्त नसीन बनेर देखाऊ, सपूत बच्चा बनेर देखाऊ। किनकि बाबाको पनि हामी बच्चाहरूप्रतिको आश यही नै छ र हामीले पनि बाबाको त्यो आशलाई पुरा गर्नु छ। बाबा त भन्नुहुन्छ यति पढ जसबाट मभन्दा पनि उच्च बन। यस्ता धेरै बच्चाहरू हुन्छन् जो पिताभन्दा महान बन्छन्। बेहदका बाबा भन्नुहुन्छ मैले तिमीलाई विश्वको मालिक बनाउँछु। म कहाँ बन्छु र? कति मिठो बाबा हुनुहुन्छ, उहाँको श्रीमत प्रसिद्ध छ। तिमी श्रेष्ठ देवी देवता थियौ, फेरि 84 जन्म लिँदा लिँदा अहिले पतित बनेका छौ। हार र जितको खेल हो, मायासँग हारे हार, मायासँग जिते जित। बाबा हार र जितको खेल चलिरहेको छ। मन शब्द भन्नु गलत हो। मन अमन कहाँ हुन सक्छ र? मनले त सङ्कल्प गर्छ। हामी चाहे सङ्कल्प रहित भएर बसौँ, तर कहिलेसम्म कर्म त गर्नु छ नि। उनीहरूले सम्झन्छन् गृहस्थ धर्ममा रहनु यो कर्म गर्नु होइन। यो हठयोग सन्यासीहरूको पनि पाठ छ। उनीहरूको एकमात्र यो निवृत्ति मार्गको धर्म हो। अरू कुनै धर्ममा घर र राजधानी छोडेर जङ्गलमा जाँदैन। यदि कसैले छोड्यो भने पनि सन्यासीहरूलाई देखेर बाबाले कुनै घरदेखि वैराग्य दिलाउनुहुन्न।
बाबाले घरबार छोड, गृहस्थी छोड, परिवार छोड भन्नुहुन्न। बाबाले वैराग्य दिलाउनुहुन्छ। यो पुरा दुनियाँदेखि, देह सम्बन्ध, यो पुरा दुनियाँबाट नै के गर्नुहोस् त, दिलदेखि वैराग्य हुने। बाँकी यस्तो रूपमा नै छोडेर जङ्गल जानको लागि बाबाले भन्नुहुन्न। सबै कुरा निभाउनु छ, तर ट्रस्टी भएर वैराग्य वृत्तिलाई अपनाउनु छ। बाबा भन्नुहुन्छ ठिकै छ, घरैमा बस तर पवित्र बन, पुरानो दुनियाँलाई भुल्दै जाऊ, तिम्रो लागि नयाँ दुनियाँ बनाइरहेको छु। शङ्कराचार्यले सन्यासीहरूलाई यस्तो भन्दैनन्, तिम्रो लागि नयाँ दुनियाँ बनाउँछु। उनको हो हदको सन्यास, जसबाट अल्पकालको सुख मिल्छ। अपवित्र मानिसहरू गएर उनीहरूलाई ढोग्छन्। पवित्रताको हेर कति मान छ। अहिले त हेर कति ठुला ठुला फ्ल्याट आदि बनाउँछन्। मनुष्यले दान गर्छन्। अब यसमा पुण्य त केही भएन। मनुष्यले सम्झन्छन् हामीले जे जति ईश्वर अर्थ गर्छौँ त्यो पुण्य हुन्छ। बाबा भन्नुहुन्छ मेरो अर्थ तिमीले कुन कुन कार्यमा लगाउँछौ, दान उनलाई दिनुपर्छ जसले पाप गर्दैन। भन्छ दान उसलाई दिनुपर्छ जसले पाप नै गर्दैन। यदि पाप गरियो भने तिमीमाथि त्यसको असर पर्छ, किनकि तिमीले पैसा दियौ। पतितहरूलाई दिँदा दिँदा तिमी कंगाल भयो, पैसा नै सबै बर्बाद भयो। मुस्किलले अल्पकालको सुख मिल्छ, यो पनि ड्रामा। अहिले तिमी बाबाको श्रीमतमा पावन बनिरहेका छौ। पैसा पनि त्यहाँ तिमीसँग धेरै हुन्छ, त्यहाँ कुनै पतित हुँदैनन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। तिमी हौ ईश्वरीय सन्तान, तिमीहरूमा धेरै रोयल्टी हुनुपर्छ। बाबा भन्नुहुन्छ तिमीहरू ईश्वरीय सन्तान र बाबा भन्छ धेरै रोयल्टी हुनुपर्छ। भन्छन् गुरुका निन्दक ठौर नपाए, त्यहाँ बाबा टिचर गुरु अलग हुन्छन्। यहाँ त बाबा टिचर सद्गुरु एउटै हुनुहुन्छ। यदि तिमीले कुनै उल्टो चलन चल्यौ भने तिनैको निन्दक बन्छौ, किनकि एकसँग नै हाम्रो सर्वसम्बन्ध छ र एकको नै निन्दा हुन जान्छ भने सबैको नै निन्दा हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ एकको महिमा गर्छौँ त हामी सर्वमहिमा गरिरहेका हुन्छौँ। सत बाबा, सत टिचर, सद्गुरुको मतमा चल्नाले नै तिमी श्रेष्ठ बन्छौ। शरीर त छोड्नु नै छ, त्यसैले किन यसलाई ईश्वरीय अलौकिक सेवामा लगाएर बाबाबाट वर्षा नलिने? आखिर एक दिन त शरीर छोडेर जानु नै छ। त्यसले बाबा भन्नुहुन्छ किन यो अलौकिक सेवामा आफूलाई सेवामा नलगाउने? बाबा भन्नुहुन्छ मैले यसलाई लिएर के गरौँ? मैले तिमीलाई स्वर्गको बादशाही दिन्छु, त्यहाँ पनि म महलमा रहन्न, यहाँ पनि म महलमा रहन्न। गाउँछन् बम बम महादेव, भर्दे मेरी झोली। तर कहिले र कसरी त्यो झोली भर्नुहुन्छ यो कसैले पनि जान्दैन। झोली भर्नु भएको थियो त्यति बेला अवश्य चैतन्यमा थिए। 21 जन्मको लागि तिमी धेरै सुखी धनवान बन्छौ। यस्तो बाबाको मतमा कदममा कदम चल्नुपर्छ। लक्ष्य उच्च छ। यदि कसैले भन्छ म चल्न सक्दिनँ, बाबा भन्नुहुन्छ तिमीले फेरि बाबा किन भन्छौ? श्रीमतमा चल्दैनौ भने धेरै डन्डा खान्छौ। बाबा भन्दै हुनुहुन्छ यदि श्रीमतमा चल्दैनौ, बाबाको मतमा चल्दैनौ भने बाबा भन्छ फेरि धर्मराजको धेरै डन्डा खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। गीतमा पनि सुन्यौ भन्छन् मलाई यस्तो दुनियाँमा लैजानुहोस् जहाँ सुख र शान्ति छ। त्यो त बाबाले दिन सक्नुहुन्छ। बाबाको मतमा चलेनौ भने आफूलाई नै घाटा पर्छ।
बाबा भन्नुहुन्छ बाबाको श्रीमतमा चल्छौँ भने नि हामीलाई त्यो पद मिल्छ, सुख शान्ति मिल्छ, स्वर्गको अधिकारी बन्छौँ। यदि बाबाको श्रीमतमा चल्दैनौँ, याद गर्दैनौँ भने बाबा भन्छ आफूलाई नै घाटा पर्छ। यहाँ कुनै खर्च आदिको कुरा छैन। यस्तो कहाँ भनिन्छ र गुरुको अगाडि नरिवल मिठाई आदि लिएर जाऊ, आऊ वा स्कुलको फी बुझाऊ, केही पनि पर्दैन हैन। बाबाले त्यो कहिले भन्नुहुन्न कि मलाई यस्तो ल्याइदेऊ, मेरो फीतिर यस्तो गर। बाबाले त यस्तो केही नै भन्नु, आफ्नो दिलदेखि भावनाले प्रेमले बाबाले केही दिन्छौँ त त्यो अर्पण हुन्छ नि, यज्ञमा सफल हुन्छ र त्यसको पनि हामीलाई पद्मको फल भएर हामीलाई सत्ययुगमा मिल्छ। आखिर बाबालाई दिलदेखि भावनाले गर्छौँ त त्यो पनि आफैलाई नै मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ केही पनि पर्दैन, पैसा छ भने आफैसँग राख, तिमीले केवल यो ज्ञान पढ। भविष्य सुधार गर्दा कुनै नोक्सान त हुँदैन। यहाँ ढोग्न सिकाइँदैन। आधा कल्प त तिमीले पैसा चढाउँदै शिर झुकाउँदा झुकाउँदै कंगाल बनेका छौ। अब बाबाले फेरि तिमीलाई लिएर जानुहुन्छ शान्तिधाम, त्यहाँबाट सुखधाममा पठाइदिन्छु। अब नवयुग नयाँ दुनियाँ आउँदैछ। नवयुग सतयुगलाई भनिन्छ। फेरि कलाहरू कम हुँदै जान्छन्। अहिले बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। नारदको उदाहरण, यदि कुनै पनि भूत छ भने तिमीले लक्ष्मीलाई वरण गर्न सक्दैनौ। बाबा भन्दै हुनुहुन्छ, बाबाले हरेक बच्चालाई लायक बनाउँदै हुनुहुन्छ र हरेकले लायक बन्नु छ। बाबा भन्छ हरेकले यति आफूलाई जाँच्नु छ, चेक गर्नु छ कि म लक्ष्मीलाई वर्नको लागि लायक बनु, लायक छु या छुइनँ। ज्ञानमा सधैँ नै हामीले आफूले आफूलाई चेक गर्नु छ। हुन त बच्चाहरूले आफ्नो घरबार पनि सम्हाल्नु छ र सेवा पनि गर्नु छ। पहिला यिनीहरू भागे, किनकि यिनीहरूलाई धेरै कष्ट दिए, धेरै अत्याचार भए, कुटाइको पनि यिनीहरूलाई परवाह थिएन। भट्टीमा कुनै पक्का कुनै कच्चा निस्के, ड्रामाको भावी त्यस्तै थियो। जे भयो सो भयो, फेरि पनि हुनेछ, गाली पनि गर्नेछन्। सबैभन्दा धेरै गाली खानुहुन्छ परमपिता परमात्मा शिवले, हैन। बाबाले त धेरै नै गाली खानुहुन्छ, हैन। ब्रह्मा बाबाले पनि त्यति नै खानु पर्यो र बाबा भन्नुहुन्छ अन्त्यमा पनि फेरि त्यो हुने नै छ। भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालो कछुवा माछा सबैमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ म त परोपकारी हुँ, तिमीलाई विश्वको मालिक बनाउँछु। श्रीकृष्ण स्वर्गको राजकुमार हुन् नि, उनको लागि फेरि भन्छन् सर्पले डस्यो अनि कालो बने। अब त्यहाँ सर्पले कसरी डस्छ? कृष्णपुरीमा पनि कंस कहाँबाट आयो? यी सबै हुन् दन्तकथाहरू। यो भक्ति मार्गको सामग्री हो जसबाट तिमी तल उत्रिँदै आयो। बाबाले त तिमीलाई सुन्दर फुल बनाउनुहुन्छ, हैन। कति रहमदिल प्यारो बाबा हुनुहुन्छ। बाबाले त हामीलाई के बनाउँदै हुनुहुन्छ? फुल बनाउँदै हुनुहुन्छ। भने हामीले पनि फुल बनाउने त्यो उच्च पुरुषार्थ गर्नुपर्छ। कुनै कुनै त धेरै ठुलो काँडा छन्, ओ गड फादर भन्छन्, तर जानेका केही पनि छैनन्। फादर त हुनुहुन्छ, तर फादरबाट के वर्षा मिल्छ केही पनि थाहा छैन। बेहदका बाबा भन्नुहुन्छ म तिमीलाई बेहदको वर्षा दिन आएको हुँ। एउटा छन् तिमी लौकिक फादर, अर्का छन् अलौकिक प्रजापिता ब्रह्मा, तेस्रो हुनुहुन्छ पारलौकिक शिव। तिम्रा तीन फादर भए, तिमीलाई थाहा छ। हामीले ब्रह्माद्वारा वर्षा लिन्छौँ, त्यसैले श्रीमतमा चल्नुपर्छ अनि श्रेष्ठ बन्छौ। सतयुगमा तिमीले प्रारब्ध भोग्छौ, त्यहाँ न प्रजापिता ब्रह्मालाई न शिवलाई जान्दछौँ। आज त प्यारो बाबा, शिव बाबा, ब्रह्मा बाबा सबैको पालना हामीले लिइरहेका छौँ। र आज सङ्गम युगको यो श्रेष्ठ पुरुषार्थको प्रालब्धि सत्ययुगमा मिल्छ। र बाबा भन्छ त्यहाँ त हामीले न ब्रह्मा बाबाको न शिव बाबाको पालना पाउँदैनौँ, उहाँहरूलाई जान्दैनौँ। त्यहाँ केवल लौकिक फादरलाई जान्दछौँ। सतयुगमा एक बाबा हुनुहुन्छ। भक्तिमा हुन्छन् दुई पिता, लौकिक र पारलौकिक पिता। यस सङ्गममा तीन बाबा हुनुहुन्छ। यो कुरा अरू कसैले सम्झाउन सक्दैन। त्यसैले निश्चय बस्नुपर्छ। यस्तो होइन अहिले भर्खरै निश्चय फेरि उतिखेरै संशय। त्यसैले बाबा भन्नुहुन्छ हर समय हर घडी निश्चय हुनुपर्छ। यस्तो होइन एकछिनमा निश्चय छ एकछिनमा फेरि संशय बन्छ। भर्खरै जन्म लियो फेरि उत्तिखेरै मर्यो, मर्यो भने वर्षा खत्तम। यस्तो बाबालाई छोडपत्र दिनु हुँदैन। जति निरन्तर याद गर्छौ, सेवा गर्छौ, त्यति उच्च पद पाउँछौ। बाबाले यो पनि बताउनुहुन्छ, मेरो मतमा चल्यौ भने बच्छौ। बाबा भन्दै हुन्छ बाबाको मतमा चल्छौँ भने हामी बच्दछौँ, नत्र खुब सजाय खानुपर्छ। सबै साक्षात्कार गराउनेछु, यो तिमीले पाप गर्यौ। बाबा भन्छ एक एक कुराको के हुनेछ, साक्षात्कार बाबाबाट हुनेछ। र यसरी तिमीले पाप गर्यौ भन्दै फेरि के हुनेछ, सजाय पनि मिल्नेछ। त्यसैले निरन्तर बाबाको याद गर्यौँ, श्रीमतमा चल्यौँ भने सजायबाट हामी बच्छौँ। श्रीमतमा चलेनौँ, सूक्ष्म शरीर धारण गराएर सजाय दिइन्छ। बाबा भन्छ श्रीमतमा चलेनौ भने सूक्ष्म शरीर धारण गराएर तिमीलाई सजाय दिइन्छ। गर्भ जेलमा पनि साक्षात्कार गराइन्छ। यो पाप कर्म गरेका छौ, अब सजाय खाऊ। वृक्ष वृद्धि हुँदै जान्छ। जो यस धर्मका थिए अरू अरू धर्ममा घुसेका छन्, उनीहरू सबै निस्केर आउँछन्। बाँकी आफ्नो सेक्सनमा जान्छन्। अलग अलग सेक्सन हुन्छ। वृक्ष हेर कति बढ्छ, साना साना हाँगाहरू निस्कँदै जान्छन्। तिमीलाई थाहा छ प्यारा बाबा आउनुभएको छ हामीलाई फर्काएर लिएर जान। त्यसैले उहाँलाई मुक्तिदाता भनिन्छ। दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। गाइड बनेर फेरि सुखधाम लिएर जानुहुन्छ। भन्नुहुन्छ 5000 वर्ष पहिले तिमीलाई सुखधामको सम्बन्धमा पठाएको थिएँ, तिमीले 84 जन्म लियौ, अब बाबाबाट वर्षा लिऊ। श्रीकृष्णसँग त सबैको प्रीत छ, लक्ष्मी नारायणसँग त्यति छैन जति कृष्णसँग छ। मनुष्यहरूलाई यो थाहा छैन, राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन्। कसैले पनि यस कुरालाई जान्दैनन्। अब तिमीलाई थाहा छ राधा कृष्ण अलग अलग राजधानीका थिए, फेरि स्वयंवर पछि लक्ष्मी नारायण बने। उनीहरूले त कृष्णलाई द्वापरमा लगेका छन्। कृष्णलाई पतित पावन कसैले भन्दैनन्। रेगुलर नपढी उच्च पद कसैले पाउन सक्दैनन्। बाबाको पढाइ निरन्तर नपढिकन बाबा उच्च पद पाउन सकिँदैन। केही दिन पढाइ पढ्छौँ, फेरि केही दिन छोडिदिन्छौँ, बाबाको पढाइ पढ्दैनौँ। केही न केही बहानाले हामी बाबाको पढाइ छोडिदिन्छौँ भने बाबा भन्नुहुन्छ उच्च पद हामीलाई मिल्ने छैन। फेरि बाबाको राइट ह्यान्ड धर्मराज हो र साक्षात्कार गराई गराई फेरि हामीलाई सजाय मिल्नेवाला छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आफ्नो चालचलन धेरै रोयल हुनुपर्छ, धेरै कम र मिठो बोल्नु छ। सजायबाट बच्नको लागि कदम कदममा बाबाको श्रीमतमा चल। बाबा भन्नुहुन्छ आफ्नो चालचलनलाई धेरै रोयल बनाउनु छ, एकदमै कम बोल्नु छ, मिठो बोल्नु छ, सबैसँग प्यारले सम्बन्ध राख्नु छ। बाबा भन्छ सजायबाट बच्नु छ भने हर घडी हर श्वास बाबाको श्रीमतमा चल्नु छ। 2 नम्बर छ, पढाइ धेरै ध्यान दिएर राम्रोसँग पढ्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरेर तख्तनसिन वारिस बन्नु छ। क्रोधको वश भएर दुःख दिनु हुँदैन। बाबा भन्नुहुन्छ पढाइ धेरै राम्रोसँग पढ्नु छ, मम्मा बाबा भनिरहन्छ, मुखबाट गायन गरिरहन्छ भने उहाँहरूलाई अनुसरण गरेर दिल तख्त नसिन, विश्वराज्य तख्त नसिन हामीले बन्नु छ। भविष्यमा त्यो तख्त हामीलाई मिलोस्, जसको लागि हामीले आजै नै हामीले त्यो वारिस बन्नु छ, लायक बन्नु छ। दुनियाँमा त काम क्रोधको वशीभूत बनेका नै छन्, भइ नै रहेको छ भने भन्छ हामी त्यो क्रोधको वशमा भएर कसैलाई दुःख दिनु छैन। सधैँ नै हामी स्नेह स्वरूप, प्रेम स्वरूप बनेर, प्यारो बनेर सबैलाई प्यारले सबैलाई सुख दिने व्यवहार गर्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, साधारण कर्म गर्दा पनि श्रेष्ठ स्मृति वा स्थितिको झलक देखाउने पुरुषोत्तम सेवाधारी भव। बाबा वरदान दिनुहुन्छ, साधारण कर्म गर्दा पनि श्रेष्ठ स्मृति वा स्थितिको झलक देखाउने पुरुषोत्तम सेवाधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी असली हिराले जतिसुकै धुलोमा छिपेको भए पनि आफ्नो चमक अवश्य देखाउँछ, त्यसै गरी तिम्रो जीवन हिरा तुल्य छ। त्यसैले जस्तोसुकै वातावरणमा, जस्तोसुकै सङ्गठनमा पनि तिम्रो चमक अर्थात् त्यो झलक र फलक, चमक र नशा सबैलाई देखियोस्। काम साधारण भए पनि स्मृति र स्थिति यस्तो श्रेष्ठ होस् जो देख्दैमा महसुस गरून् यो कुनै साधारण व्यक्ति होइन, यो सेवाधारी भएर पनि पुरुषोत्तम हो। स्लोगनमा बाबा भन्नुहुन्छ, सच्चा राजऋषि उही हो जसको सङ्कल्प मात्रमा पनि कसैसँग लगाव हुँदैन। बाबा स्लोगनमा भन्नुहुन्छ, सच्चा राजऋषि उही हो जसको सङ्कल्प मात्रमा पनि कसैसँग लगाव हुँदैन। ओम शान्ति।